जब मेरो छोरीले बाबा भनेको आवाज मेरो कानमा पर्यो तब मात्रै ममा प्राण आयो। जय_शम्भो। मनोजजीले लेखेर पठाउनु भएको आफ्नो भावना यहाँहरूमा सेयर गर्दैछु। एका बिहानै अस्पतालको बेडमा आँखा खोल्न साथ मेरी श्रीमतीले भनिन्, आज श्रावण महिनाको पहिलो सोमबार, भोले बाबालाई भेट्न जान मन थियो, म जान सक्दिनँ, तपाईँ जानुहोस् न है छोरीलाई लिएर। आधा रातमा 3 महिनाको गर्भवती श्रीमती टाउको दुख्दा दुख्दै आधी घण्टामा बेहोस भएपछि अस्पताल लिएर आएको थिएँ। 7 वर्षकी छोरी काखमा। 3-4 घण्टापछि रिपोर्ट आउने कुरा थियो। श्रीमतीले त्यसो भनेपछि उनको कुरालाई नकार्न सकिन। अरू बेलामा मन्दिर जाने कुरालाई खासै खुसीका साथ स्वीकार नगर्ने म त्यो दिन उनको कुरालाई स्वीकार गरेर छोरीलाई लिएर पशुपति मन्दिरतर्फ लागेँ। भिडभाड ज्यादै थियो। पार्किङमा बल्ल बल्ल बाइक राखेर मन्दिरतर्फ लाग्यौँ। छोरीले भनिन्, के फुलपाती लिएर जाउँ न, मम्मी त खाली हात कहिले पनि जानुहुन्न। मैले दिव्य मुस्कानका साथ हस् भने। के फुलपाती लियौँ र मन्दिरतर्फ लाग्यौँ। कोटी होमको दिव्यता, अनेकन भक्तजनहरू आउजाउ गरिरहनु भएको त्यो अत्यन्तै आनन्दपूर्वक हामीले दृश्यावलोकन गर्यौँ र मन्दिरतर्फ लाग्यौँ। करिब 2-2.5 घण्टा लाइनमा बस्यौँ। मन्दिर नजिकै पुग्यौँ। फुलपाती दिने बेला भयो। एउटा हातमा छोरी त अर्को हातमा फुलको ढक्की थियो। दुवै हातले फुलको ढक्की पूजा गर्ने व्यक्तिलाई दिइरहँदाखेरि भोले बाबासँग आँखा जुध्यो। मनमा नै भने, बाबा मेरो श्रीमती हस्पिटलमा छिन्। त्योभन्दा बाहेक सायद मेरो मनबाट कुनै अरू आवाज निक्लिएन। मलाई प्रसाद स्वरूप केही फुलपातीहरू हातमा पर्नासाथ छोरीको याद आयो। यसो दायाँतिर हेरे, छोरीलाई देखिएन। मन अत्तालियो। भिडबाट छोरीलाई हेर्दै हेर्दै बाहिर निस्किएँ। बाहिर पनि अत्यधिक भिड थियो। मन्दिर पुरै परिक्रमा गरेँ, छोरीलाई कतै पनि देखिनँ। अब ममा भएको प्राण जाला जस्तो भयो। किन? अस्पतालको बेडमा श्रीमती छिन्। मोबाइलमा श्रीमतीको फोन आइरहेको छ। फोन उठाउने हिम्मत छैन। 10 मिनेट, 15 मिनेट, आधी घण्टा, 1 घण्टा, 1.5 घण्टा, 2 घण्टा बित्यो, छोरीलाई भेटिन। अनेक सुरक्षा गार्डहरूसँग पनि अपिल गरेँ। मोबाइलमा भएको फोटो देखाउँदै देखाउँदै हिँडेँ। मैले छोरीलाई भेटिनँ। उता अस्पताल पुग्न ढिला भइसकेको थियो। फोन र म्यासेजहरू आइरहेको थियो। न फोन उठाउने आँट आएको थियो, न म्यासेज हेर्ने हिम्मत नै। मन्दिरको गेटबाट बाहिर आएँ। एउटा छेउमा थचक्क बसेँ। शरीर शिथिल भयो। मनमा अनेक नकारात्मक कुराहरू खेल्न थाले। घुँडामा शिर राखेर आँखाबाट आएको आँसुलाई लुकाउने प्रयास गरेँ। त्यो भिडमा मेरो कुरालाई याद गर्ने कोही पनि थिएन। मेरो आवाजबाट छोरी बाहेक अरू केही पनि आइरहेको थिएन। घुँडामा शिर राखेर अनेक रोएँ, अनेक रोएँ। मनमा नै भने, हे भोले बाबा, म कहिले पनि खुसी भएर हजुरको द्वारमा आउँदैन थिएँ। आज पहिलो पटक आएको थिएँ। मलाई कस्तो सजाय दिनुभयो हजुरले। यत्तिकैमा कसैले पछाडि पीठमा थपथपाए। अत्यन्तै सुमधुर आवाजमा कसैले मलाई भन्यो, भोले बाबाको द्वारमा आएका छौ, खाली हात फर्किनु पर्दैन। कोही व्यक्ति मेरो नजिक आइरहँदाखेरि सुगन्धित चन्दनको वासना आएको महसुस भइरहेको थियो, तर हृदय खुसी थिएन। सायद त्यसैले आँखा खोलेर तत्काल त्यता हेर्ने आँट भएन। जब त्यो आवाज मेरो कानमा पर्यो, आँखा खोलेर हेर्न नपाउँदै परबाट छोरीले बाबा भनेको आवाज मेरो कानमा पर्यो। ममा प्राण आयो। पछाडि फर्केर हेरे, कोही पनि थिएन। जोडसँग छोरीलाई अँगालो मारे, आवाज निकालेर रोएँ। धेरै बेर रोइसकेपछि छोरीले बाबा नरुनुहोस् न भनेर भने। छोरीको अनुहारमा हेरेर सोधे, नानी कहाँ गएकी थियो? छोरीले भनिन्, त्यो भिडले धकेलेर मलाई कहाँ पुऱ्यायो मैले थाहा नै पाइनँ। मलाई एकजना अङ्कलले हजुर बाटामा ल्याइदिनु भएको। छोरीले पछाडि फर्केर अङ्कललाई देखाउन खोज्न साथ त्यहाँ कोही पनि थिएन। न त अघि मेरो पछाडि मेरो पिठ्यौमा थपथपाउने मान्छे नै थियो। लामो गहिरो सास फेरे, टक्रक्क घुँडा टेके, भोले बाबातिर फर्किए, लाख लाख धन्यवाद दिए। त्यत्तिकैमा मेरो श्रीमतीको फोन आयो अस्पतालबाट। बाबा किन ढिला गर्नुभयो, छिटै आउनुहोस् न, हामी घर जाने, मेरो सबै रिपोर्ट राम्रो आयो। फेरि एकपटक लामो श्वास फेरेर भोले बाबालाई धन्यवाद दिएँ। छोरीलाई साथमा लिएर फेरि भेट्ने बाचाका साथ भोले बाबासँग बिदा लिएर म फर्केँ।